नारीको पैसा र पानीको भेलको भर हुँदैन अरे, कतिखेर
पानी चाहिँ खतरा बढाएर रहेछ अहिले चाहिँ। त हामी चाहिँ अब टक्क माछा मार्न आइसक्यौँ। पानी चाहिँ यस्तो छ पुरै, हिजो चाहिँ कम थियो, अहिले चाहिँ माथि माथि आइसकेको छ होइन। एक लटको।
पहिलो लटको माछा यति छ।
हेलो एन्ड नमस्ते, I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। आजको दिन चाहिँ म पनि सन्चै आरामै नै छु। अनि आज चाहिँ अब अहिले चाहिँ अलिकति पानी कम भएको छ होइन, देख्न सक्नुहुन्छ पानी चाहिँ अलिक कम छ। अब हामी चाहिँ तिनजना भएर चाहिँ हिजो हामी दुईजना अङ्कल र म भएर चाहिँ माछा मार्न गएको थियौँ। आज चाहिँ हामी तिनजना, एकजना थपिनु भएको छ। अनि तिनजना भएर चाहिँ टक्क लाएर माछा मार्न जानुपर्छ। अनि यतिखेर माछा आउँछ नि त टन्नै। अनि मैले अघिल्लो भिडियो पनि हालिसकेको छु, सबैजनाले हेरिदिनु होला, माया देखाइदिनु होला भन्न चाहन्छु। अनि बाइक टक्क तिनजना हामी बाइकमा जाने हो, मेरो त्यो 20 पल्सरमा चट्ट पारामा। अब म चाहिँ रेनकोट सेनकोट लिएर चाहिँ अब निस्किन्छु म होइन। अनि उहाँ चाहिँ दाइहरू कुदिसक्नु भएको छ, झुलसुल लिएर चाहिँ रेडी हुनु भइसकेको छ। अब हामी चाहिँ निस्किनु पर्ने हुन्छ।
नारीको पैसा र पानीको भेलको भर हुँदैन अरे, कतिखेर
पानी चाहिँ खतरा बढाएर रहेछ अहिले चाहिँ। यता नि खतरा बगेको भल बाटै छ पुरै पानी त भोलको।
आमामामामामा, धन्न त्यो कलभर्ट नबनाएको त यतातिर नै आउँछ त्यो पानी।
पहिला पहिला त बग्थ्यो नि है माथि।
पहिला माथि नै अझै माथि आउने सम्भावना छ।
रातभरि पऱ्यो। आइदियो नि त।
भोलि बिहानसम्म पर्छ।
बस्तार पुरा डुबान भयो भने बल्ल मजा आउँछ।
पोखरा बस्छ तल्लो तल्लो भएको
दुई सिँढी बाँकी छ अरे।
कहाँ पोखरा बस।
पोखरा बस्तार।
त हामी चाहिँ अब टक्क माछा मार्न आइसक्यौँ। पानी चाहिँ यस्तो छ पुरै, हिजो चाहिँ कम थियो, अहिले चाहिँ माथि माथि आइसकेको छ होइन।
हिजो त कम थियो नि।
अनि देख्न सक्नुहुन्छ यो पानी अहिले पनि देखेको छैन। हामी उता अलि अगाडिपट्टि त्यो उसको बोटनिर थियौँ पहिला। अनि अहिले चाहिँ पानी एकदम बढेको छ, यता पनि बढेको छ पारामा।
म त सक्दिनँ
अनि माछा मार्ने चाहिँ एकदम फेरि यहाँ चाहिँ घुइँचो छ, उता उतातिर टन्नै छन् मान्छेहरू चाहिँ। अनि त्यहाँ पनि हुन्छ सबैजना होइन। अब हामी पनि यस्तो भलमा चाहिँ माछा मार्न कोसिस गरिरहेको छौँ, अब के हुन्छ सकिन्छ सकिन्न होइन। त्यही हो गाइजहरू।
मेन त यहाँ पर्छ।
कुनमा यसमा
तर यहाँ ठिक हो यार, गत्तै भित्र होलिहाल्छ, गत्तै भित्र होलिहाल्छ नि यहाँ।
यहाँ त तानिदिइहाल्छ नि, वहाँ पुऱ्याइदिन्छ।
यहाँ त भित्र होलिन्छ।
खत्रै बढेछ त पानी त। ओहो
यहाँ थापेको हुन्छ न, हेरी यहाँ खेदा थाप्यो नि यहाँ।
खेतमा त छैन, आएन होइन।
आउने हो नि उताबाट बसेर। हेर्नु यहाँ थाप्नु न त्यहाँ।
उताबाट आएन, यहीँ थापा अब।
मोबाइल गएर।
ल ल हामी झुलसुल रेडी भइसकेको छ अब।
झुल। धुलो अब त्यो कतिलो भयो, जहाँ पनि चर्छ।
यहीँ पर्छ अब त। कहाँ? यहाँ त डुबाउँछ हुन्न,
यहाँ डुबाउँछ, त्यहीँ हो, डुबाउँछ नि।
यहाँ त धेरै खाँदा हुन्न।
उहाँ दाइहरू बस्दा
त्यो दिदीहरू त त्यहीँ रहेछ नि त यार है। यस्तो भएको छ यार आमा।
गाइज हेर्नु, आज पनि हामी फेरि हिजोको कामलाई निरन्तरता दिँदै माछा मार्ने उसमा छौँ। यी झुल यसरी टाँगेको छ, यी झुल यसरी टाँगेको छ।
माछा पनि देखाइदिनु
अब माछा पहिलो लटमा, पहिलो लटको माछा यति छ।
एक लटको।
अब पछि हेरौँ कति हुन्छ, तपाईँहरूलाई यसको बारेमा जानकारी गराउने नै छौँ। ल हेर्नुहोस् माछा मार्ने टोली अझ टाढा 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 हुनुहुन्छ, देखिए छैन। ल
ल हामीले चाहिँ माछा मारेर हामी चाहिँ घर आइसकेको छौँ। अनि टक्क अब माछा मारिसक्यौँ।
माछा
माछा यहाँ आधी बाल्टी चाहिँ भइसक्यो हा। अन्त दिउँसो पानी पर्नाले चाहिँ यहाँको एकदम बिचल्ली भयो कि म्याएर बसेको छ। दसैँको हो यो चाहिँ होइन, दसैँ महिनाहरू जान्छ सायद। दुइटा छ। यसले यो चाहिँ एकदम हरामी छ कि, यसले चाहिँ हान्छ है। यो चाहिँ बबल डेन्जर छ, यस्तो गरेर नि यसले चाहिँ सिङ फर्काएर हानिदिन्छ कि सिङले। यो पनि डेन्जर छ। अस्ति यसले हानेर मेरो यहाँ घुँडामा चाहिँ झन्डै घुँडा भत्काइदिएको थियो होइन। दुइटा बोको छ, दुइटा बोको हेर तारी, हेर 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 बोके तारी हेर, यसको छ कि छैन खै, साडी ठुलो भइसकेको छ। अनि यसको आमा चाहिँ मरिसक्यो कि यसको आमा चाहिँ होइन। अनि त्यही हो गाइस। अब म चाहिँ यहाँ पाइपहरू यसरी थन्किएको छ, यस्तो वेस्टेज गयो कि पाइप पुरै होइन। अनि यो पाइपलाई चाहिँ टक्क लिएर गएर चाहिँ अब मैले चाहिँ यसरी टक्क यसलाई काटेर लान्छु। अनि त्यसपछि बाइक धुनुपर्ने हुन्छ। 100 रुपियाँको अम्बाको बोट, यो बोट चाहिँ मैले 100 रुपियाँमा किनेको थिएँ कि। अनि त्यही पनि मैले ट्रान्सफर गरिदिएको, रिचार्ज ट्रान्सफर गरिदिएको। खुल्लामा मसँग पैसा नभएर चाहिँ अहिले ठुलो भइसकेको छ यो। अब चाहिँ म बाइक धुनेपछि देखाउँछु गाइजहरू।